नेपाल धितोपत्र बोर्ड सेबोनद्वारा जारी गरिएको मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2079 नेपालको सेयर बजारमा मार्जिन ट्रेडिङलाई नियमन गर्ने एक महत्त्वपूर्ण र विस्तृत दस्तावेज हो। यो निर्देशिका धितोपत्र कारोबार ऐन 2063 को दफा 116 को अधिकार प्रयोग गरी सेबोनले 2079 सालमा लागू गरेको हो, जसले लगानीकर्ताहरूलाई आफ्नो पुँजीभन्दा बढी रकम ब्रोकरहरूबाट उधारो लिएर सेयर खरिद गर्न अनुमति दिन्छ। यसबाट लगानीकर्ताहरूले सम्भावित नाफा बढाउन सक्छन्, तर बजार घटबढका कारण घाटा पनि उत्तिकै बढ्न सक्छ, जसले गर्दा यो सुविधा उच्च जोखिमयुक्त मानिन्छ। निर्देशिकाले मार्जिन कारोबारको परिभाषा, योग्यता मापदण्ड, प्रक्रिया, जोखिम व्यवस्थापन र रिपोर्टिङ जस्ता पक्षहरूलाई विस्तारमा व्याख्या गरेको छ, जसले बजारको पारदर्शिता, लगानीकर्ताको संरक्षण र वित्तीय स्थिरता सुनिश्चित गर्ने उद्देश्य राख्छ। सबैभन्दा पहिले निर्देशिकाले मुख्य शब्दावलीहरूको परिभाषा दिएको छ। उदाहरणका लागि, मार्जिन कारोबार भनेको लगानीकर्ताले ब्रोकरबाट उधारो लिएर सेयर खरिद गर्ने सुविधा हो। प्रारम्भिक मार्जिन, इनिसियल मार्जिन भनेको लगानीकर्ताले सेयर मूल्यको कम्तीमा 30% आफै जम्मा गर्नुपर्ने रकम हो, जसले सुरुमा लगानीको आधार तयार पार्छ। सम्भार मार्जिन, मेन्टेनेन्स मार्जिन भनेको कारोबारपछि लगानीको मूल्य घटेमा पनि कम्तीमा 20% इक्विटी कायम राख्नुपर्ने न्यूनतम स्तर हो। यदि यो स्तरभन्दा तल झरेमा मार्जिन कल हुन्छ, जसमा ब्रोकरले लगानीकर्तालाई थप रकम वा सेयर जम्मा गर्न सूचना दिन्छ। यदि लगानीकर्ताले यसलाई पूरा गरेनन् भने ब्रोकरले जबरजस्ती सेयर बिक्री गर्न सक्छ। यसबाहेक मार्जिन कारोबार खाता, मार्जिन ट्रेडिङ डिम्याट खाता र मार्जिन कारोबार क्लियरिङ डिम्याट खाता जस्ता अलग खाताहरूको व्यवस्था गरिएको छ, जसले कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउँछ। लगानीकर्ता भनेको व्यक्ति वा संस्था हो, जसले ब्रोकरसँग सम्झौता गरी यो सुविधा प्रयोग गर्छ। मार्जिन कारोबारका लागि योग्य सेयरहरूको मापदण्ड पनि कडा छ। योग्य सेयरहरू ती हुन् जसमा कम्तीमा 25 लाख सार्वजनिक सेयरहरू सूचीकृत भएका छन्, कम्पनीको नेटवर्थ सकारात्मक छ, विगत 3 वर्षमा कम्तीमा 2 वर्ष खुद नाफा कमाएको छ र प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ पछि कम्तीमा 2 वर्ष पूरा भएको छ। यसले गर्दा मात्र स्थिर र विश्वसनीय कम्पनीहरूका सेयरहरूमा यो सुविधा लागू हुन्छ, जसबाट लगानीकर्ताको जोखिम कम हुन्छ। ब्रोकरहरूको योग्यतामा पनि कडाई छ। ब्रोकरले कम्तीमा 20 करोड चुक्ता पुँजी हुनुपर्छ, क्लियरिङ सदस्यता प्राप्त गरेको हुनुपर्छ, सेबोनबाट अनुमति लिएको हुनुपर्छ र आफ्नो सहायक कम्पनी वा मुख्य कम्पनीबाट क्लियरिङ सदस्यता हुनुपर्छ। ब्रोकरले एउटा ग्राहकलाई आफ्नो नेटवर्थको 4.5 गुणाभन्दा बढी मार्जिन दिन पाइँदैन र समग्रमा आफ्नो पुँजीको 5 गुणाभन्दा बढी दिन पाइँदैन। यसबाहेक एउटा परिवारका सदस्यहरू वा सम्बद्ध संस्थालाई कुल मार्जिनको 10% भन्दा बढी दिन नहुने व्यवस्था छ, जसले जोखिमको एकाग्रता रोक्छ। मार्जिन कारोबारको प्रक्रिया विस्तृत रूपमा वर्णन गरिएको छ। लगानीकर्ताले ब्रोकरलाई वित्तीय विवरणसहित आवेदन दिन्छ, जसपछि ब्रोकरले सेबोनबाट अनुमति लिएर सुविधा प्रदान गर्छ। अलग मार्जिन खाता र डिम्याट खाता खोल्नुपर्छ, जसलाई क्लियरिङ कम्पनीसँग लिङ्क गर्नुपर्छ। दैनिक रूपमा सेयरहरूको मार्क टु मार्केट मूल्याङ्कन गरिन्छ, जसमा बजार मूल्यको आधारमा मार्जिन समायोजन हुन्छ, तर मूल्य बढ्दा अतिरिक्त सुविधा दिइँदैन। यदि सम्भार मार्जिन 20% भन्दा तल झरेमा मार्जिन कल हुन्छ र लगानीकर्ताले एक दिनभित्र पूरा गर्नुपर्छ। पूरा नगरेमा ब्रोकरले सेयर बिक्री गर्छ, जसमा बजार मूल्यको 60% सम्म मूल्याङ्कन गरेर पी, बी वा जी वर्गका सेयरहरू लिन सक्छ। यदि लगानीकर्ताको अनुरोधमा पनि बिक्री गर्न सकिन्छ। ब्रोकरले यो सुविधा दिन ब्याङ्क वा वित्तीय संस्थाबाट ऋण लिन सक्छ वा आफ्ना सेयरधारीहरूबाट असुरक्षित ऋण, अनसेक्योर्ड लोन लिन सक्छ, तर कम्पनी ऐनको पालना गर्नुपर्छ र कुल ऋण नेटवर्थको 4.5 गुणाभन्दा बढी हुन पाउँदैन। ब्रोकरले कुनै ग्राहकको रकम अर्को ग्राहकलाई दिन पाउँदैन। सुविधाको अवधि अधिकतम एक वर्ष हुन्छ, जसलाई नवीकरण गर्न सकिन्छ। रिपोर्टिङ पक्षमा ब्रोकरले दैनिक कारोबार विवरण नेपाल स्टक एक्सचेन्जलाई पठाउनुपर्छ, मासिक विवरण सेबोनलाई र वार्षिक अडिटेड विवरण पनि बुझाउनुपर्छ। नेप्सेले आवश्यक सफ्टवेयर विकास गरी यो प्रक्रिया सहज बनाउन सक्छ। जोखिम मूल्याङ्कनमा ब्रोकरले ग्राहकको क्रेडिबिलिटी जाँच्नुपर्छ। सम्झौतामा प्रारम्भिक मार्जिन, सम्भार मार्जिन, मार्जिन कल प्रक्रिया, शुल्क, सेयर विवरण, पावर अफ अटोर्नी र अन्य शर्तहरू स्पष्ट उल्लेख गर्नुपर्छ। पावर अफ अटोर्नीबाट ब्रोकरले डिफल्टमा खाता सञ्चालन गर्न सक्छ। यसबाहेक नेप्सेले नियमित कारोबार जस्तै उजुरी सुन्ने व्यवस्था गर्नुपर्छ।
आन्तरिक प्रक्रिया निर्धारणमा ब्रोकरले लगानीकर्ता पहिचान, मार्जिन कल प्रक्रिया, दस्तावेज व्यवस्था, सम्झौता फर्म्याट, राफसा प्रक्रिया, भुक्तानी विधि र लगानी विविधीकरण नीति बनाउनुपर्छ। यो निर्देशिकाले मार्जिन कारोबारलाई व्यवस्थित गर्दै नेपालको सेयर बजारलाई थप गतिशील र अन्तर्राष्ट्रिय स्तरको बनाउने प्रयास गरेको छ। यसले लगानीकर्तालाई अवसर दिन्छ, तर जोखिम पनि सम्झाउँछ। उदाहरणका लागि, बजार घट्दा मार्जिन कलले थप घाटा निम्त्याउन सक्छ। लगानीकर्ताहरूले यो सुविधा प्रयोग गर्दा आफ्नो वित्तीय क्षमता, बजार अवस्था र विविधीकरणलाई ध्यान दिनुपर्छ। सेबोनले यसलाई 2079मा लागू गरेपछि नेपालको बजारमा तरलता बढेको छ, तर यसको दुरुपयोग रोक्न कडा अनुगमन आवश्यक छ। यस निर्देशिकाको पूर्ण पालनाले मात्र लगानीकर्ता र बजार दुवैको हित हुन्छ, जसले गर्दा नेपालको पुँजी बजार थप परिपक्व बन्न सक्छ।